र हामीले आर्थिक कार्यविधि कानुन पढ्दैछौँ, त्यसमा एउटा अर्को महत्त्वपूर्ण विषय छ आन्तरिक नियन्त्रण प्रणाली भन्ने। हेर्नुहोस् त, आन्तरिक नियन्त्रण प्रणाली जहाँ पनि हामीले के बनाएछौँ, इन्टरनल कन्ट्रोल सिस्टम अथवा आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने, आन्तरिक नियन्त्रण प्रणाली कायम हुन नसक्नु, यसलाई प्रभावकारी तुल्याउन भन्ने सन्दर्भमा हामीले धेरै ठाउँ प्रयोग गरिरहेका छौँ विषय हो आन्तरिक नियन्त्रण प्रणाली भन्ने विषय। त्यही विषय आज हामी छलफल गर्दैछौँ। ल ल ल हेर्नुहोस्, हाम्रो विषय के छ अरे इन्टरनल कन्ट्रोल सिस्टम यानि कि आन्तरिक नियन्त्रण प्रणाली। ल ध्यान दिने, यो भनेको के हो भन्दा आन्तरिक नियन्त्रण प्रणाली भनेको सङ्गठनभित्रैबाट गरिने नियन्त्रणको प्रणाली हो। के हो अरे? सङ्गठनभित्रैबाट गरिने नियन्त्रण हो है। भनेको सङ्गठनले आफ्ना निर्धारित लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि हेर्नुहोस् त, कार्य सम्पादनको क्रममा हुन सक्ने जोखिमको पहिचान गर्ने र तिनै जोखिम निवारण गर्नका लागि अवलम्बन गर्ने रणनीतिक योजना अथवा रणनीतिक एउटा पद्धतिलाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। हाम्रो कानुनले त्यही भन्छ। यो सङ्गठनभित्रैबाट गरिने सुधारात्मक हजुर के भन्दा कार्य हो। कस्तो अरे यो सङ्गठनभित्रैबाट गरिने सुधारात्मक कार्य हो है, सुधारात्मक कार्य हो। यसले सङ्गठनका हरेक गतिविधिहरू कमी कमजोरी विहीन तवरले बोकेको हुन्छ। यसलाई भनिन्छ आन्तरिक नियन्त्रण प्रणाली। अनि अर्को विषय, यस सम्बन्धी व्यवस्था चाहिँ कहाँ छ? आन्तरिक नियन्त्रण कायम गर्नुपर्ने मात्र छ, त्यो धेरै व्यवस्था त छैन, तर सबै विषयमा आन्तरिक नियन्त्रण प्रणाली भन्ने विषय चाहिँ यसमा आउँछ। भनेको आन्तरिक लेखा परीक्षण आन्तरिक नियन्त्रणको एउटा महत्त्वपूर्ण आधार हो। अनि यस सम्बन्धी व्यवस्था चाहिँ आर्थिक कार्यविधि ऐन तथा नियमावली भनेको 76 नियमावली 77 गरिएको छ। साथै यसलाई प्रभावकारी तुल्याउनका लागि छुट्टै कानुन छ के, विशिष्टीकृत कानुनको रूपमा आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2075, के अरे आन्तरिक नियन्त्रण दिग्दर्शन 2075, 2075 अनुसार आन्तरिक नियन्त्रण प्रणालीका गतिविधिहरू सम्पादन हुने गर्छन् भन्ने विभिन्न वर्ष वर्षमा आउँछन्। यसलाई 81 नै लेख्नु ल अहिलेको आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2081 भन्ने है। र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउनका लागि सङ्गठनभित्रैबाट विभिन्न प्रकारका सुधारका गतिविधिहरू गर्ने गरिन्छ। जस्तै ऐन नियम कानुन बनाउने, आन्तरिक लेखा परीक्षण गर्ने, प्रतिवेदनको कार्यलाई प्रभावकारी बनाउने, हेर्नुहोस् है, अनि कर्मचारी व्यवस्थापनलाई प्रभावकारी बनाउने, अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने, प्रवर्धन गर्ने, नागरिक बडापत्रको कार्यान्वयन गर्ने, हेर्नुहोस् त, लाई प्रभावकारी तुल्याउने है। अनि अर्को विषय के गर्ने भन्दा उत्तरदायित्व वहन गर्ने, हेर्नुहोस् त, कुनै पनि प्रकारको अनियमितता चुहावट जन्य गतिविधिहरू नगर्ने, कार्यालयले जे जे काम गर्छ ती सबै गतिविधिमा गल्ती त्रुटि कमी कमजोरी हुन नदिनु नै आन्तरिक नियन्त्रण प्रणाली हो। र यसले सङ्गठनका हरेक गतिविधिहरू कमजोरी विहीन तवरले सम्पादन यसले बोकेको हुन्छ है। यो जति प्रभावकारी व्यवस्थित भएका सोच, लक्ष्य, उद्देश्य जति पनि छन् ती पुरा गर्न सहज हुन्छ अथवा सम्भव हुन्छ भन्ने यसलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा यही हेडिङसँगै पढ्ने आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2081 2081 प्रचलनमा छ भन्ने। सङ्गठनात्मक लक्ष्य र उद्देश्य, सङ्गठनात्मक लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि, सङ्गठनात्मक लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि हेर्नुहोस् त, सङ्गठनले सम्पादन गर्ने, सङ्गठनले सम्पादन गर्ने कार्यमा हुन सक्ने, यति किन लामो छ यो कानुनको परिभाषा हो, त्यो भएर सङ्गठनले सम्पादन गर्ने कार्यमा हुन सक्ने जोखिम पहिचान गर्ने, जोखिम पहिचान गर्ने र उक्त जोखिमलाई न्यूनीकरण गर्न, उक्त जोखिमलाई न्यूनीकरण गर्न सङ्गठनभित्रैबाट अवलम्बन गरिने, सङ्गठनभित्रैबाट अवलम्बन गरिने रणनीतिक पद्धति, रणनीतिक पद्धतिलाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। अनि अर्को बुलेटमा जाने, यो सङ्गठनभित्रैबाट अङ्गीकार गरिने भनौँ न, सङ्गठनभित्रैबाट अङ्गीकार गरिने सुधारात्मक यो कार्य हो जसले जोडिहाले ल, जसले सङ्गठनका हरेक गतिविधिहरूलाई सही मार्गनिर्देश गर्ने गर्दछ। हेर्नुहोस् त, यो सङ्गठनभित्रैबाट अङ्गीकार गरिने सुधारात्मक कार्य हो जसले सङ्गठनका हरेक गतिविधिहरूलाई के गर्छ अरे राइट ट्र्याकिङ गर्ने गर्छ भन्ने है। यो सङ्गठनभित्रैबाट अङ्गीकार गरिने सुधारात्मक कार्य हो जसले सङ्गठनका हरेक गतिविधिहरूलाई सही मार्ग निर्देश गर्छ भन्ने। अर्को रेटमा गएर यसले कुनै पनि गल्ती, त्रुटि, कमी कमजोरी, त्रुटि, कमी कमजोरी, हेर्नुहोस् त, अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट र जालसाजी, यसले कुनै पनि गल्ती, त्रुटि, कमी, कमजोरी, अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, जालसाजी विहीन तवरले सङ्गठनका गतिविधिहरू सम्पादन गर्नुपर्छ भन्ने मान्यता अङ्गीकार गरेको हुन्छ। भन्नुहोस् त, अङ्गीकार गरेको हुन्छ अथवा बोकेको हुन्छ भन्ने यो जति प्रभावकारी, व्यवस्थित, वैज्ञानिक र उपयुक्त हुन्छ, त्यति नै सङ्गठनात्मक लक्ष्य र उद्देश्य, त्यति उद्देश्य प्राप्ति गर्न सम्भव हुन्छ। हेर्नुहोस् त, यो जति प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, उपयुक्त हुन्छ त्यति नै सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्ति गर्न के हुन्छ, सहज हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली पढ्दैछौँ ल। अनि अर्को बुलेटमा जाने, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2081 चलनमा छ। अर्को एउटा विषय जोड्ने, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउन, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउन वर्तमान समयमा IT र आइसिटीले टेवा पुर्याएको छ अथवा आन्तरिक नियन्त्रण प्रणाली र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् है। अर्को एउटा थप्नुहोस् त, हेर्नुहोस् यसमा के थप्न सकिन्छ भन्दा सङ्घ, प्रदेश, स्थानीय तहका सबै कार्यालयहरूले, हेर्नुहोस् त, सङ्घ, प्रदेश, स्थानीय तहका सबै कार्यालयहरूले आफ्नो र मातहतका निकायको आन्तरिक नियन्त्रण प्रणाली तय गरी लागू गर्नुपर्ने व्यवस्था छ। लेखा उत्तरदायी अधिकृत आफैले वा लेखा उत्तरदायी अधिकृत आफैले वा हेर्नुहोस् त, आफू मातहतको वरिष्ठ अधिकृतबाट, हेर्नुहोस् त, अधिकृतबाट आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी तवरले अवलम्बन भए वा नभएको सम्बन्धमा सुपर्यवेक्षण गर्नुपर्ने व्यवस्था छ भन्ने विषयमा जाने। हेर्नुहोस् त, आन्तरिक नियन्त्रणका क्षेत्रहरू, विषयहरू, आन्तरिक नियन्त्रण प्रणालीका क्षेत्र अथवा यसका विषय, आन्तरिक नियन्त्रणका के अरे क्षेत्र अथवा आन्तरिक नियन्त्रण प्रणालीका विषय, के के विषयमा नियन्त्रण गर्ने त भन्ने सम्झना। हेर्नुहोस् त, ऐन, नियम, कानुन र सोको कार्यान्वयन, ऐन, नियम, कानुन र त्यसको कार्यान्वयन। हेर्नुहोस् त, मूल्यता र सिद्धान्तको अवलम्बन, मूल्य मान्यता र के को सिद्धान्तको अवलम्बन कस्तो छ भनेर है। सोच, लक्ष्य र उद्देश्य प्राप्तिको लागि गरिएको प्रयत्न भने के हो, प्रयास भने पनि हुन्छ, अर्थात् प्रयास प्रभावकारी छ कि छैन भनेको। सोच, लक्ष्य, उद्देश्य प्राप्तिका लागि गरिएको प्रयत्न। अनि अर्को विषय के हो भन्दा हेर्नुहोस्, व्यवस्थापन, कर्मचारी व्यवस्थापन, जोखिमको पहिचान, हेर्नुहोस् त, जोखिमको पहिचान, वित्तीय प्रतिवेदनको विश्वसनीयता, प्रतिवेदन पद्धति विश्वसनीय छ कि छैन भनेको जोखिमको पहिचान, वित्तीय प्रतिवेदनको विश्वसनीयता। हेर्नुहोस् त, अनि अर्को विषय के हो नि भन्दा आपसी समन्वय, कोअर्डिनेसन भनेको समन्वय, सहकार्य, कोलाबोरेसन, समन्वय, सहकार्य र साझेदारी, आपसी समन्वय, सहकार्य र साझेदारी। हेर्नुहोस् त, निर्णय निर्माण प्रक्रिया, अनि सुरक्षित र उपयुक्त कार्य वातावरण, उपयुक्त कार्य वातावरण अथवा उपयुक्त मात्र भने नि हुन्छ राम्रो, उपयुक्त कार्य वातावरण भयो वा नभएको भनेको सुरक्षित र उपयुक्त कार्य वातावरण। हेर्नुहोस् त, ग्रुप डाइनामिक भन्छ नि, समूह गतिशीलता, हेर्नुहोस् त, समूह गतिशीलता। अरू के हुन्छ, जिन्सी सुरक्षा र व्यवस्थापन, जिन्सी व्यवस्थापन राम्रो छ कि छैन भनेको जिन्सी व्यवस्थापन, सूचना व्यवस्थापन र पारदर्शिता, सूचना व्यवस्थापन र पारदर्शिता, नागरिक बडापत्रको अवलम्बन प्रयोग भनेको नागरिक बडापत्रको अवलम्बन। हेर्नुहोस् त, सामूहिक भावना, भावनाको अवस्था भने पनि हुन्छ है, सामूहिक भावनाको अवस्था कस्तो छ, पुरस्कार र दण्ड प्रणाली अथवा दण्ड प्रणालीको अवलम्बन, पुरस्कार र दण्ड प्रणालीको अवलम्बन, लेखाङ्कन र लेखा परीक्षण, लेखाङ्कन र लेखा परीक्षण, जनसम्पर्क व्यवस्थापन, यी अवस्था अथवा व्यवस्थापन भन्दा पनि हुन्छ, सेवाग्राही गुनासो व्यवस्थापन, व्यवस्थापनको अवस्था, कर्मचारीको नैतिकता, इमान्दारिता, सच्चरित्रता, वफादारिता र अनुशासन, कर्मचारीको नैतिकता, इमान्दारिता, सच्चरित्रता, वफादारिता र अनुशासन, अनुगमन र मूल्याङ्कन पद्धति। आन्तरिक नियन्त्रणका पक्ष, क्षेत्र, विषय नै हो।
जिन्सी भनेको जिनिस, माल सामान, माल वस्तु, मान्छे र नगद बाहेकका अन्य माल वस्तुलाई जिन्सी भनिन्छ है। महत्त्वमा यो लेख्न मिल्छ भन्नुभएको छ। अब यहाँ मैले जोड्न खोजेकै त्यही हो, नोट भन्ने। आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व यसैलाई राम्रो बनाउन हो भन्ने, बनाउने भनी लेख्ने भन्नुहोस् भनी। अनुगमन मूल्याङ्कन पद्धतिलाई प्रभावकारी तुल्याउन, कर्मचारीमा इमान्दारिता, नैतिकता, सच्चरित्रताको विकास गर्न, सेवाकारी गुनासो व्यवस्थापनलाई प्रभावकारी तुल्याउन, जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी तुल्याउन भन्ने हो है। ल, thank you.